ल ओके गरिदियो भाइ। ठिक छ।
के खाना आएको यहाँ टाइपको?
यो तिनवटा मिडिया छ है, गुरु अनलाइन टिभी।
एसके
त्यो मिडियाको नाम नबोल्नु,
मिडियाको नाम नबोल्नु
लाइट बाल्नु न खै त हौ।
मोबाइल
मेरो लाइट चाहिँ चाहिँदैन।
चाहिँदैन, चाहिँदैन, लाइट चाहिँदैन, लाइट एकदम इनफ।
होइन, लिड हो, लिड बाल्दिउँ।
रोमन एकछिन समात ल।
चाहिँदैन, चाहिँदैन, लाइट चाहिँदैन।
तपाईँ गोरा आइरहेको छ, दामी आएको छ, तपाईँ हिरो आएको छ।
ल साइला।
मैले समग्रमा भने है, च्यानलको नाम भनिनँ ल, भनिदिन्छु है।
ओके, ओके।
सम्पूर्णलाई स्वागत गर्न चाहन्छु है।
धन्यवाद, नमस्कार।
आज हामी एउटा गीतको सुटिङको रिपोर्टमा छौँ। अनि त्यस्तै गरी आज हामी एकदम यहाँ पर्दामा देख्नु भएको छ एकदम चर्चित कलाकार, त्यस्तै गरी हाम्रो उमेश राई, त्यसै गरी फुलन्देको आमा भनेर चाहिँ एकदम चर्चा बटुल्नु भएको छ।
फुलन्देका आमा उमेश राई।
फर्स्ट अफ अल अनि त्यस्तै गरी आरुसी मगर हुनुहुन्छ, त्यसै गरी हाम्रो डाइरेक्टर जसु यात्रा हुनुहुन्छ। त्यसमा सम्पूर्ण आज सुटिङ युनिटका टिममा म एउटा प्रश्न गर्न चाहन्छु उमेश फुलन्देको आमाजीलाई, आजको सुटिङ कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेको छ। नाच्ने गीत हो, अब नाच्नु पाउँदा म यत्तिकै रमाउने मान्छे, कोठैभरि नाच्ने झन् आज क्यामेरा गरेर नाच्दा एकदमै रमाइलो लागिरहेको छ। त्यसमाथि पनि हाम्रो जसु सरसँगको पहिलो काम होइन, आरुसीसँग त गर्दै आएको काम है, त्यो सुटिङको काम गर्दै आएको अनि
होइन। त्यही त, एकदम आज रोमान्टिक तरिकाले तपाईँले यहाँ डान्स पनि गरिसकेको मैले देखेँ है। त्यसै गरी आरुसीलाई पनि धेरै नचाउनु भयो है।
अब बोल्न दिनुहोस् न मलाई, बक्सिरहेको हुन्छ। अनि सधैँ आरुसी मात्र मेरो साथमा हुन्छ, आज डबल हुनुहुन्छ मेरो साथमा। उहाँ नाम नानी मौसमी लिम्बू, मौसमी लिम्बू दुईजना हुनुहुन्छ साइडमा। अनि यस्तै गरी आजको यो कामलाई एकदमै राम्रो, अनि आज म काम मात्र गरिरहेको छुइनँ, धेरै कुरा सिकिरहेको छु। हाम्रो कोरियोग्राफी हुनुहुन्छ डान्सको सन्देश रिमाल, सन्देश रिमाल, उहाँले एकदमै राम्रो डान्स सिकाइरहनु भएको छ। अनि हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ, हामीलाई यति राम्रो नराम्रो कुचिया अनुहारहरू पुरपार गरेर होइन, हाम्रो कुचिया अनुहारहरू पुरपार गरेर तालतुल गरेर राम्रो बनाउनु भएको छ। उहाँ आरुसी पनि कहाँ यति राम्रो हो त, कति नराम्रो
अनि त्यही त, अब तपाईँ मात्रै बोल्नुभयो, म पनि थोरै
होइन। अर्को कुरा एकजना छुटाउनु नहुने हाम्रो special thank you so much हाम्रो मचिन्द्र दाइले।
हजुर, यता हाम्रो गायकार हुनुहुन्छ, तपाईँको नाम चाहिँ?
मचिन्द्र राई हो। यो मेरो पहिलो प्रयास हो। यो गीत मेरो फर्स्ट टाइम गएको। First of all, I would like to thank my all team. They have done good job. I am so much happy.
अनि हाम्रो आरुषीजीलाई चाहिँ कस्तो लागेको छ आजको सुटिङ?
अन्त कोरिया
आजको सुटिङ भन्नुपर्दा एकदमै राम्रो भइरहेको छ। अझै पनि सुटिङ हुने क्रम जारी नै छ होइन। अनि सबैसँग टिम एकदमै राम्रो भयो होला है। सायद को आर्टिस्ट पनि एकदमै हाम्रो फुलन्देकी आमा सब पनि भएर एउटा एकदम रमाइलो भइरहेको छ। अनि हाम्रो मौसमी, अनि हामीलाई यति राम्रो गराउने मेरो गुरु टिचर हाम्रो मिस दिदी, अनि हाम्रो जसु दाई, अनि हाम्रो मसिन्द्र दाई लगायत हाम्रो क्यामेराम्यान दाई सबैसँग चाहिँ सबै राम्रो भएर होला। एकदमै काम गर्नु चाहिँ एकदमै मजा आइरहेको छ।
के हो भने तपाईँ त एकदम राम्रो देखिनुहुन्छ, के हो कसो हो त्यो पनि यसो हाम्रो दर्शकबिनलाई खुलाइदिनु पऱ्यो कि।
मलाई राम्रो गर्ने उहाँले हो, उहाँलाई सोध्नु कसरी राम्रो
ए ल त ठिकै छ। अनि अब हाम्रो डाइरेक्टरतिर जान्छु म। आजको त्यही त सुटिङ स्पोटमा आएको छौँ है, आज कसरी तपाईँले डाइरेक्सन दिँदै हुनुहुन्छ थोरै हाम्रो दर्शकबिनलाई यसो बुझाइदिनुहोस् न।
सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फ, म जसबहादुर याख्खाको तर्फबाट सर्वप्रथम त नमस्कार भन्न चाहन्छु र होल टिमकै तर्फबाट पनि फेरि म नमस्कार दोहोऱ्याउँछु। हाम्रो आजको डान्सिङ गीत भएको हुनाले गर्दाखेरि एकदमै एक्स्ट्रा अर्डिनरी तरिकाले हामीले यो डान्सिङ गीतको म्युजिक भिडियो गरिरहेको छौँ। यसमा पनि अब हाम्रो एकदमै चाहिँ नि अहिले लोकप्रिय रहनुभएको हाम्रो चाहिँ उमेशजी हुनुहुन्छ, अनि आरुषीजी हुनुहुन्छ र मौसमी बहिनी मौसमीजी हुनुहुन्छ र अब मेकअप म्यानको त हाम्रो चाहिँ मेकअप आर्टिस्ट बहिनी हाम्रो निसुम नेम्बाङ बहिनी हुनुहुन्छ।
ए भाइ, धेरैले हल्लायो भने तिम्रो मर्छौ फेरि। पक्का पक्का भाइ। आहा।
एकदम एक्स्ट्रा एक्स्ट्रा मान्छेहरू मैले सेलेक्ट गरेर ल्याएको छु। यसमा पनि हाम्रो क्यामेराम्यान चाहिँ डान्स भिडियोको चाहिँ एकदमै किङ ज्ञानेन्द्र शर्मा हुमागाईजी हुनुहुन्छ। त्यस्तै अब हाम्रो यो मचिन्द्र दाईको एकदमै ब्रिलियन्ट, एकदमै माइन्ड ब्लोइङ खालको स्वरमा चाहिँ यो म्युजिक भिडियो गर्न पाइयो। यहीँ हुनुहुन्छ हाम्रो दाई चाहिँ मचिन्द्र राई दाई। सबैभन्दा बढी त मचिन्द्र दाईलाई मान्नुपर्छ हामीलाई यो प्रोजेक्ट दिएर यसरी सबैजना भेला हुने, परिचय गर्ने अनि चाहिँ सँगै काम गर्ने एउटा अपर्च्युनिटी उहाँले चाहिँ जुराइदिनु भयो। यसमा म धेरैभन्दा धेरै आभार व्यक्त गर्दछु उहाँलाई। र हाम्रो चाहिँ भाइ सन्देश रिमाल भाइ हुनुहुन्छ, उहाँले चाहिँ एकदमै मभन्दा योभन्दा अगाडि पनि धेरैवटा गीतमा चाहिँ उहाँले कोरियोग्राफी गरिसक्नु भएको छ मसँग। एकदमै उहाँको चाहिँ मलाई कोरियोग्राफी एक्स्ट्रा लागेर र एकदमै क्रिएटिभ लागेर मैले भाइलाई चाहिँ लिएर आएको छु।
उही उमेश
र हाम्रो यो म्युजिक भिडियो चाहिँ एकदमै आशा गरेको म्युजिक भिडियो हो।
मेरो पनि फेदमा अलिकति
धेरै मेहनत छ हाम्रो दिउँसोभरि, अझै हामी रातभरि मेहनत गर्ने नै छौँ। र सम्पूर्ण तपाईँहरू यो चाहिँ नि हाम्रो के अरे धेरैवटा यहाँनिर च्यानल छ, युट्युब च्यानलहरू, सम्पूर्ण टिभी च्यानलहरूले यसरी हामीलाई बोल्ने एउटा अवसर र हाम्रो एउटा पब्लिसिटीको अवसर गराइदिनु भयो।
हल्लिन्छ हल्लिन्छ कि
त्यसमा पनि हार्दिक कृतज्ञता व्यक्त गर्न, आभार व्यक्त गर्न चाहन्छु ल मेरो
नहल है, नहल है।
जस्तै डाइरेक्टर साहबलाई मेरो प्रश्न है, अब तपाईँले दुईजना अहिले चलेको निकै चर्चित मोडलहरूलाई लिएर राख्नु भएको छ।
तर्फबाट। हजुर
मोडल एकजना कमेडियन हुनुहुन्छ, अर्को मोडल हुनुहुन्छ होइन।
हजुर।
तपाईँले उहाँहरू दुईजनालाई नै लिएर म्युजिक भिडियो बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ कहाँबाट आयो होला?
अलि अगाडि जान सरलाई देख्छ।
यसमा चाहिँ मलाई कस्तो लागेको छ भन्दाखेरि हाम्रो चाहिँ नि उमेशजी कमेडी आर्टिस्ट भए तापनि यो चाहिँ नि मोडलिङ फिल्डमा पनि जम्न सक्ने, उहाँसँगको एकदम एक्स्ट्रा हरकत, उहाँको चाहिँ नि एक्स्ट्रा एबिलिटी भएर पनि मैले हाम्रो अहिलेको चर्चामै रहनुभएको एकदमै लोकप्रिय बहिनी आरुसी बहिनीसँग उहाँलाई भेट गराएको छु, सँगै ल्याएको छु। त्यसमा पनि अब हाम्रो बहिनी हुनुहुन्छ होइन, धेरैवटा फिल्ममा पनि गरिराख्नु भएको छ, मौसमी बहिनी, मौसमी लिम्बू बहिनी, उहाँहरूलाई मैले यसरी ल्याएँ। र हाम्रो उमेशजीको चाहिँ एउटा च्यालेन्जिङ काम मैले अरू भिडियोहरूमा पनि देखेको छु। उहाँ not as a comedy artist होइन, उहाँले अरू पनि मोडलिङ गर्न सक्नुहुन्छ, डान्स गर्न सक्नुहुन्छ, आधुनिक गीतमा डान्स गर्न सक्नुहुन्छ, लोकदोहोरीमा गर्नुहुन्छ, लगायत पूर्वेली गीतहरूमा पनि गर्न सक्नुहुन्छ। यो मलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि मैले सम्पूर्ण दर्शकहरू समक्ष चाहिँ यो भिडियो मार्फत ल्याउँदैछु। उहाँ पहिला पनि आइराख्नु भएको थियो, मैले ल्याइराखेको छु। अहिले यसमा चाहिँ हामीले गऱ्यौँ यो काम, एकदमै खुसी छु र उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने विश्वासले गर्दाखेरि नै मैले बहिनीहरूलाई र हाम्रो उमेशजीलाई सेलेक्ट गरेको हुँ यस प्रोजेक्टमा।
जस्तै अब उमेश राई भन्ने बित्तिकै मान्छेले उहाँको यो जुन जेन्ट्सको क्यारेक्टर भन्दा पनि ज्यादा उहाँको फुलन्देको आमाको क्यारेक्टरलाई रुचाउनु भएको छ होइन। तर यहाँ चाहिँ भने तपाईँले चाहिँ उहाँलाई रियल उमेश राईलाई चाहिँ प्रस्तुत गर्नु भएको छ।
हजुर, यो अब जस्तो उहाँ चाहिँ एकदमै हाम्रो चाहिँ नि होइन पूर्वेली कल्चरमा एउटा चाहिँ नि हाम्रो अर्ग्यानिक खालको चाहिँ नि आमाहरूको एउटा चाहिँ नि वैदेशिक पीडा बोकिराखेको दिदीहरूको एउटा चाहिँ नि विदेशमा रहेको आफ्नो फुलान्देको बाउ चाहिँ हुँदाखेरि फुलान्देको आमाको पीडा कस्तो छ त भन्ने बारेमा उहाँले बुलन्द पारेर आइराख्नु भएको छ। सम्पूर्ण दर्शकवृन्दहरूलाई उहाँले यो क्लियरिटी दिनुभएको छ, हामीलाई इन्टरटेन दिनुभएको छ। तर यो कुरादेखि बाहेक उहाँले चाहिँ नि यसरी डान्सिङ कुराहरू, डान्सिङ म्युजिक भिडियोहरू, अरू क्रिएटिभ कुराहरू अझ थप गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ नि हामीले धेरैले महसुस गरेर, मैले पनि महसुस गरेर त्यसरी उहाँलाई चाहिँ यो प्रस्तुतिको लागि ल्याएँ।
जस्तै उहाँको नाम आउने बित्तिकै के हुन्छ भने उहाँको अर्को क्यारेक्टरलाई धेरै दर्शकले रुचाउँछन् कि, यसमा चाहिँ उहाँको अर्को क्यारेक्टर रहन्छ रहँदैन फुलन्देको आमाको?
हजुर, यो अहिले चाहिँ फुलान्देको आमा र उमेश राई इक्वालिटी भइसकेको कन्डिसन छ। फुलान्देको आमाबाट उमेश राईमा उहाँ परिणत भइसक्नु भएको छ। यो बराबर 100/100% गइराखेको छ। अब यसमा चाहिँ यही गीतमा चाहिँ हामीले फुलान्देको आमाको क्यारेक्टर नरहे तापनि आगामी दिनहरूमा हामीले काम गर्दाखेरि फेरि फुलान्देको आमाको चाहिँ क्यारेक्टर दिएरै छोड्नेछौँ हामीले हाम्रो दर्शकवृन्दहरूलाई। त्यतिखेर चाहिँ पक्कै पनि चाहिँ अझै बढी मन पराइदिनुहुन्छ र फुलान्देको आमा भर्सेस उमेश राई जस्तै हो यो। अहिले चाहिँ हामी उमेश राईबाटै जाँदैछौँ।
अब यो आरुसी र हाम्रो उमेश राईको यो पहिलो भिडियो हो कि भन्दा अगाडि पनि देखिनु भएको छ?
धेरै धेरै
उहाँहरूको खासै मलाई त्यत्रो उ त छैन, तर अरू भिडियोहरूमा पनि मैले देखेको छु।
धेरै छ।
अब यसलाई चाहिँ क्लियरिटी हाम्रो आरुसी बहिनीले भन्नुहुन्छ।
उमेश राई दाइले नै बोलिदिँदा हुन्थ्यो कि है यसबारेमा?
यसको बारेमा हामीले गरेका छौँ, धेरै चाहिँ होइन, एउटा रिलिज भइसकेको थियो, भइसकेको छ र अर्को पनि रिलिज हुन बाँकी छ। योसँग दुईवटा रिलिज हुन बाँकी रह्यो हाम्रो। यो तेस्रो म्युजिक हो।
के यो मिडियामा भन्छ नि उमेश राई र आरुसी मगरको प्रेम छ भनेर, के यो साँचो हो?
यो चाहिँ आरुसीले भन्छ होला मन।
भन्नुभएको। अनि त्यो के अरे मलाई हजुरले चिन्नुहुन्छ भने चाहिँ अवश्य पनि हजुरले मेरो अरू पनि इन्टरभ्यू हेर्नुहुन्छ होला।
होइन होइन, मैले भन्नु खोजेको तपाईँहरूको है अलिकति इन्टरभ्यूमा।
प्रेम म भन्छु, प्रेम छ तर एउटा राम्रो साथीको।
ए ल ठिकै छ, त्यही होइन।
ऊ बिचारी झनै रुइसक्यो अनि त्यसरी नरुनु के।
अनि मौसमीलाई चाहिँ अब हाम्रो एकदम उमेश राई चर्चित फुलन्देकी आमाबाट चर्चित कमाउनु भएको छ है, उहाँसँग काम गर्नु पाउँदाखेरि कस्तो महसुस भइरहेछ एकताल आम दर्शकलाई पनि यसो है तपाईँले बताइदिनुहोस्।
मलाई एकदम खुसी लागेको छ। उहाँ पनि मेरो फ्यान हुनुहुन्छ, एकदम मनपर्ने कलाकार है। अनि मलाई चाहिँ उहाँसँग काम गर्नु मन लागेको थियो। आज मौकाले गर्दाखेरि मैले उहाँसँग काम गर्नु पाएँ।
एकदमै खुसी भइरहेको छु। अनि सिङ्गर मच्छिन्द्र राईजी अनि उता डाइरेक्टर जसु याकाजी, सबै सम्पूर्ण टिम, अनि मलाई नराम्री भयो भने राम्रै बनाइदिनु हुने निसुम लिम्बूजीलाई एकदमै धेरै धेरै धन्यवाद। अनि सबै युनिटलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकदमै मैले अब धेरै काम गरेँ होला, आजको काम चाहिँ अलिकति फरक रमाइलो लागिरहेछ होइन। मैले डान्सिङवाला गीतमा चाहिँ फर्स्ट टाइम गरेर अलि हल्का गाह्रो गाह्रो पनि भइरहेछ, त्यही कारणले गर्दा एकदम खुसी नै लागिरहेछ।
ठिकै छ। त्यस्तै गरी पर्दा पछाडिबाट कहाँ सहयोग गर्नुहुने है, के तपाईँको यसो नाम दर्शकबिनलाई खलाएर है, आजको सुटिङ के कस्तो भइरहेछ यसो हजुरले थोरै जानकारी हाम्रो दर्शकबिनलाई गराइदिँदा अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ, त्यही भएर तपाईँको थोरै नाम खलाइदिनुहोस्। हजुर, अनि आज कस्तो भइरहेछ सुटिङमा?
एकदमै राम्रो भइरहेछ।
अब तपाईँको पनि ठुलो योगदान छ है सुटिङमा, अनि तपाईँ अब पर्दा पछाडिको काम गर्ने हुनुहुन्छ, एकदम राम्रो तरिकाले गर्दै हुनुहुन्छ कि कसो गर्दै हुनुहुन्छ र कस्तो तपाईँलाई महसुस भइरहेछ त्यो यसो हाम्रो दर्शक अडियन्सहरूलाई अलिकति थोरै बुझाइदिनुहोस्।
एकदमै राम्रो भइरहेछ, उहाँ एकदमै राम्रो हुनुहुन्छ होइन, पनि धन्यवाद होइन। र सबैजना आरुसी
त्यसै गरी हाम्रो उमेश राई हजुर, फुलन्देको आमा, तपाईँ त एकदम ह्यान्डसम हुनुहुन्छ, चस्मा सस्मा लाएर आज के हो, के भइरहेछ आज?
के चस्मा लाएर मात्रै ह्यान्डसम देखाएर चस्मा होइन, thank you so much होइन। अब राम्रो नहुम्ला तर पनि राम्रो मानेर सबैले माया गरिदिनु भएको छ, त्यो भएको कारणले पनि आफूले आफूलाई ह्यान्डसम लाग्छ। हुन त रूप मेरो रङ जिउ ज्यान नमिलेको भए पनि माया गरिदिरहनु भएको छ, योभन्दा अर्को कुरा के हुन्छ र आफूले भित्र मनदेखि नै ह्यान्डसम सोच्नु बाध्य परेको छु।
अब एकचोटि मैले कोरियोग्राफरलाई पनि मैले सोध्न चाहेँ है, तपाईँले दुईजनालाई अत्यन्तै राम्रो डान्स गर्नेलाई ल्याउनु भएको छ है, डान्स सिकाउनु भएको छ, विशेष गरी दुईजना मध्ये सबैभन्दा अलिकति धेरै चाहिँ कसलाई मिहिनेत गर्नु पर्यो यसो सिकाउनको लागि? हुन त दुईजनै आफैमा पोख्त हुनुहुन्छ डान्स गर्न होइन, फुलन्देको आमा अथवा उमेश राई त्यत्तिकै हुनुहुन्छ होइन, कसलाई चाहिँ अलिकति गाह्रो पर्यो?
होइन, गाह्रो त केही पनि छैन। अब आरुसी दिदीसँग चाहिँ पहिला पनि काम गरे भएर उहाँलाई चाहिँ केही गाह्रो लाग्दैन, किनकि उहाँसँग चाहिँ धेरैचोटि काम गरिसकेको छु। उहाँलाई फर्स्ट टाइम भएर चाहिँ हल्का मुस्किल भएको जस्तो लागेको छ, तर उहाँले धेरै राम्रो गर्नुभएको छ, सोचेको भन्दा पनि धेरै राम्रो गर्नुभएको छ, धेरै खुसी छु।
तपाईँले जति सोच्नु भएको छ नि, यो भिडियो मैले यति दिन सक्छु, यतिको मैले चाहिँ स्टेपहरू गराउन सक्छु, तपाईँले सोचे जति गराउन सक्नुभयो कि भएन?
एकदमै सोचेको भन्दा नि राम्रो भइरहेछ।
ओके, त्यसै गरी हामी अब आर्टिस्ट, मेकअप आर्टिस्टसँग पनि थोरै कुराकानी गरौँ है। अब दुईजना हुनुहुन्छ हामीसँग होइन, एकदम चलेको कलाकार, दुईजना मध्ये चाहिँ अलिक ज्यादा चाहिँ कसलाई टाइम लाग्दो रहेछ? फुलन्देको आमालाई लाग्यो कि हाम्रो आरुषीलाई लाग्यो कि?
टाइम त आरुषीलाई लाग्छ, किनभने लेडिज हो नि त। अब फुलन्देको आमालाई गर्नु परेको भए चाहिँ आज उहाँलाई लाग्थ्यो होला होइन, आज उहाँ उमेश राई हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँलाई टाइम लाग्यो। उहाँ अलिक किचकिचे पनि हुनुहुन्छ, त्यही भएर।
साँच्चै तपाईँ किचकिचे नै हुनुहुन्छ त?
होइन, यस्तो हो नि त, अब केटीको अब कस्तो हुन्छ भने अब केटीलाई एकदमै केटी बनाउनु पऱ्यो नि त, त्यही भएर अब आँखालाई अलिकति ठुलो बनाउनु पऱ्यो, गाला
आँखालाई पनि ठुलो बनाउनुहुन्छ तपाईँ? तपाईँको आँखा हेर्दा त ठुलै देख्छु त म त।
होइन, म आँखा ठुलै छ, झन् ठुलो बनाएको कि उहाँले चाहिँ।
के छ हाम्रो तपाईँहरू दुईजना बिच होइन, उमेश राई र तपाईँले भिडियो गरिराख्नु भएको छ।
हजुर। हजुर।
उमेश राईको बारेमा थोरै भन्नुपर्दा तपाईँलाई कस्तो को आर्टिस्ट जस्तो लाग्छ?
अब फेरि भनौँ भने नाक फुर्के हुन्छ हाम्रो उमेशको होइन, एकदमै राम्रो भयो, मलाई चाहिँ एकदमै मनपर्छ हाम्रो उमेश होइन। जस्तो अब उहाँ फुलन्देको गेटमा झन् मलाई त यति मनपर्छ होइन, हामी मलेसिया प्रोग्राम सँगै थियो भने नि, अब ऊ फुलन्देको आमाको त गेटमा आउनुला हामी फ्लप के, उसको त्यति धेरै फ्यान होइन, आमामामा हिँडिरहेको चमक चमक गर्दै, ओहो मान्छेहरू हामी यति राम्रो केटी हिँडिरहेको छैन मतलब भने सरी आफूलाई तारिफ गरेँ होइन, तर उसलाई चाहिँ होइन छिटोदेखि ओहो हो फुलन्देकी आमा भन्दै चिप्टी मार्दै उसलाई सबै उसले तान्ने क्या केटाहरू त, हामी चिल्लै हेरेर, त्यही भएर चाहिँ
यो तपाईँको उहाँको लागि कम्प्लिमेन्ट हो?
यो हो त्यस्तै हो।
ओके उमेशजी, अब तपाईँको त अब के भन्ने होइन, धेरै त तपाईँको फ्यानहरू नै हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँले उहाँको बारेमा, आरुषीको बारेमा थोरै फुलन्देको आमा भएर तारिफ गर्नुपर्दा कसरी गर्नुहुन्छ?
म अहिले फुलन्देको आमा अनि यति ह्यान्डसम भएको फुलन्देको।